लागि रासन 7 किलो चामल।
सर ये निकाल्नु भयो।
होइन, म अघि नै गरिदिएको छु सर, तपाईँ चिन्ता नगर्नुहोस्, यो तपाईँले पहिल्यै गरिदिएको छु।
हजुर, भरे हामीले दिएकै छैन होइन, के छ?
होइन, ठिक छ। को हो? को बाइक कहाँ लगाउनु म? बाइक कहाँ लगाउनु? बाइक लगेर जानु? त्यही त भन्दैछु, कहाँ राख्नु? यहाँ बाइक यहाँ छ।
उयो चाहिँ नरेन उयो हो दाजु, नरेन ऊ पर।
एकछिन एकछिन।
चक्लेट नानीहरूलाई, नाता नातिनीलाई। नाम हामीले पुरै नाम नोटेड गरेको।
एउटा यो मास्क
यो सेनिटाइजरलाई चाहिँ कहीँबाट जाँदाखेरि खोलेर हातमा लगाएर जानु।
हम सोनादा का एक सर्विसमैन हैं और हम आर्मी में 20 साल सर्विस करने के बाद हम देश का सेवा करते करते यहाँ पर आकर भी हमने हमारा जीवन ऐसा ही हुआ कि जो जब आफत विपद आता है उस समय हम सेवा के लिए बाहर निकलता है।
झोला थाहा भयो, अब यत्रो झोलामा त आउँदैन त बहिनी।
इसीलिए हमने यहाँ पर एक सर्भिसमैन एसोसिएसन ने एक योजना बनाया और हमने नीडी पर्सन को दाल, चावल, एक हफ्ता के राशन और सैनिटाइजर और ये मास्क देकर उनको सुरक्षित रहना, डिस्टेंस को मेंटेन करना और आप गांव को भी, अपने आप को भी सुरक्षा रखना, गांव को भी सुरक्षा रखना और देश का भी सुरक्षा करने रखने के लिए हम इस लड़ाई में हम शामिल होने के लिए यहाँ पर आए हैं।
तेल लाउनु याद छ?
मेरा नाम सुबेदार रमेश राई।
लु थाहा पाऊ।
आएको छ, आयो कि आएन? नाम
दाल दियो। तपाईँले खान्छ चक्लेट।
है, यो तपाईँलाई एक हप्ताको लागि, एक हप्ताको लागि यो 7 किलो चामल, तपाईँलाई यो आटा 5 केजी है, आलु 5 केजी, यो दाल 1 केजी र यो तेल 1 केजी दिँदैछ है। र पछि फेरि यस्तो पायो भने फेरि दिन्छ हामी ल।
पछि बिचराहरूको कति।
म आउँदैछ। तपाईँलाई यहाँ म सोनादामा देखाउँछु गोर्खा भूतपूर्व सैनिक सङ्घ सुन्दाकोबाट यहाँनिर देख्नुहुँदैछ, सायद रासनहरू आज बाँड्नु हुँदैछ फ्रीमा यिनीहरू। रासन तपाईँले देख्नुहुँदैछ। रासनको अलावा हेर्नुहोस् है, रासन छ। रासनको अलावा तपाईँले देख्दो रहेछ मास्क, यो मास्क छ। यहाँ सेनिटाइजर पनि देख्नुहुँदैछ तपाईँलाई, सेनिटाइजरहरू। यसको अलावा आँटा देख्नुहुँदैछ, आँटा छ, दालहरू, यो सबै आज मुफ्त वितरणको लागि यहाँ तपाईँलाई देखाउँदो रहेछु। सबैलाई मुफ्त वितरण। दाल पनि छ यहाँ तपाईँले देख्नुहुँदैछ, दालहरू पनि छ। दालको अलावा तपाईँलाई म देखाउन चाहन्छु आलु छ। अन्त यहाँ तपाईँ देख्नुहुँदैछ यहाँ स्टक पुरा छ आज बाँड्नुको लागि पुरा लगभग।
ए उसले पाउँदैन हाम्रो ठुलो भाइले।
म तपाईँलाई देखाउँदै रहेछु यहाँ लाइभ तपाईँले हेर्नुहुँदैछ।
तेल पनि छ, एक मिनट।
एकजनालाई यति आइटम पाउँछ, हेर्नु है। दाल तपाईँले देख्नुहुँदैछ, यहाँ चामल देख्नु यति प्याकेटको छ, यहाँ आँटा पनि हेर्नुहुँदैछ, आलु पनि हेर्नुहुँदैछ, तेल पनि हेर्नुहुँदैछ। यहाँ हेर्नुहोस्, तपाईँलाई म सबै देखाउँछु। यति आइटम चाहिँ एकजना पाउँदो रहेछ। यो कसकोबाट? गोर्खा भूतपूर्व सैनिक सङ्घ सुन्दाकोबाट। यो फ्री अफ कस्ट आज वितरण हुँदैछ। लकडाउनको 10मा दिन आज वितरण कतिजनाको रासनको प्रब्लम हुँदैछ, कतिजना पुरा अब किन्नु नसक्नेहरूलाई क्या हो, यिनीहरू पहिला त लिस्टिङ गरेको छ गाउँ गाउँ घुमेर होइन, एउटा मेहनत गरेर कि कसकोमा चाहिँ त्यस्तो खानाहरूको दिक्कत हुँदैछ, रासनहरूको प्रब्लम भइरहेको छ, पुरा पहिला यिनीहरू खोजे खोजे तब आज चाहिँ सबैलाई वितरण गर्नु। यहाँ तपाईँले देख्दै रहन्छ। तपाईँ हेर्नु, सामान पाउनु पनि स्टार्ट भएछ यहाँनिर। तपाईँले देखाउनु हुँदैछु यहाँ हेर्ने, यहाँ सेनिटाइजर, मास्क,
यो कहीँ पनि जाँदा हातमा लगाएर जानु।
यहाँ तपाईँले देख्नुहुँदैछ ह्यान्ड सेनिटाइजर। यहाँ त अब हेर्नुहोस् रासनहरू पनि छ भने
अर्को ठाउँमा जोगी झोला लिएर आउनु भनेको थिएँ।
यता आउनुहोस्, यता।
यतै आउनुहोस्, अगाडि नै आउनुहोस्, त्यता होइन।
तपाईँलाई यो एक हप्ताको रासन 7 केजी दिँदैछ है। त्यसमा तपाईँलाई यो आटा 5 केजी छ है, तपाईँलाई यो दाल 1 केजी, तपाईँलाई यो आलु 5 केजी है, र यो 1 लिटर तेल दिँदैछु र नानीहरूको लागि टफी दिँदैछु। ल
है, तपाईँले सबै देख्नुभयो। यति चाहिँ एकजनाले पाउँदो रहेछ रासन, हेर्नुभयो। तपाईँलाई रासनको स्टक मैले देखाए पनि हेर्नु है, रासनको स्टकमा रहेछ यहाँ। हजुर, यो चाहिँ मैले देख्दै रहेछु अझै गोर्खा भूतपूर्व सैनिक सोनादाकोबाट। यो आज तपाईँहरू चाहिँ यहाँ चाहिँ के के वितरण गर्नुहुँदैछ खासै?
म भूतपूर्व सैनिकको सोनादा एसोसिएसनको प्रेसिडेन्ट लगायत मेरा सारा एसोसिएसन परिवार हामी यो जम्मा भएर यो कोरोना भाइरसको लडाइँलाई हामीले सफल बनाउनुलाई मानिसहरूसँग हामीले केही वितरण गरेर, जस्तै आटा, चामल, दाल अनि सेनिटाइजर, तेल अनि दाल र मास्क वितरण गरेर उहाँहरूलाई आफ्नो डिस्टेन्स कायम गरिदिनुहोस्, बाटोमा ननिस्किदिनुहोस् अनि सबैसँग टाढो बसेर घरमा बसेर तपाईँहरूले यस लडाइँलाई हामीलाई सहयोग गर्नुहोस् भनेर हामी यो गर्न चाहँदैछौँ।
हजुर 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 हजुर
र अहिले हामी अर्को कुरो भन्नु चाहन्छौँ कि नानीहरूलाई पनि आफ्नो घरमा राखिदिनुहोस्, बाहिर जानु नदिनुहोस्। नानीहरू ग्रुप ग्रुप भएर बाहिर निस्किएर अर्काको गाउँतिर गएर धुम्रपान गरिरहेछ, यसलाई छोडिदिनुहोस्। तपाईँ पनि सचेत होइदिनुहोस्। तपाईँले पनि आफूलाई, आफ्नो परिवारलाई, साथमा आफ्नो गाउँलाई र समाजलाई बचाउने कोसिस गरिदिनुहोस्।
हजुर।
नानीहरूलाई हामी यही रिक्वेस्ट छ। हिजो मात्रै प्रधानमन्त्रीले भन्नुभएको छ कि हामीले के अरे हामी चाहिँ 4G को टाइममा अझै हामीले यो काममा सफल सहायता गरेन भने हामी 21 साल पछाडि जान्छौँ भनेर त्यसलाई बुझ्दा बुझ्दै हामीले यसलाई फलो गरौँ भनेर हामी सपरिवारले कोसिस गरेको छौँ। र अन्तमा हामी पुलिस प्रशासन, मिडिया प्रशासन अनि एनजिओ भाइहरू सबैलाई नै हामी धन्यवाद ज्ञापन गर्नु चाहन्छौँ। हामी पुरा एसोसिएसन, सोनादा एसोसिएसन परिवारबाट धन्यवाद।
ए, अरू एक कुरा यो छ कि तपाईँले यस्तो रासनहरू कस्तो मान्छेहरूलाई दिँदो रहेछ खास चाहिँ?
खासै हामीले गाउँ गाउँबाट निडी पर्सन, एकदमै निडी पर्सन जसकोमा केही छैन, उहाँहरूको नाम हामीले ल्याएर उहाँहरूलाई एक हप्ताको रासन हामी दिँदैछौँ।
एक हप्ताको रासन, एक हप्ताको रासनमा तपाईँले भन्नुभयो पहिला, यो म तपाईँलाई देखाएको पनि छु पहिले नै, चामल, आँटा, दाल, आलु, तेल, अन्त त्यसको बादमा हातहरूको लागि सेनिटाइजर पनि छ है, मास्कहरू पनि छ कि अब घरिघरि मास्कहरू युज, अब घरि जब बाहिरहरू निस्किँदा मास्क युज गर्नु, सेनिटाइजरको युज गर्नु।
हजुर हजुर, दाल, तेल, आलु, सेनिटाइजर, मास्क। हजुर
तपाईँहरू फेरि रासन थाप्नुको लागि तपाईँले जस्तो म देखाउँदै थिएँ अलिक यहाँनिर।
हजुर,
ठिकै, तपाईँहरू राम्रो पहल छ है, राम्रो एउटा यो पनि दिनुभयो, धेरै धेरै धन्यवाद तपाईँहरूलाई। अन्त यस्तो अब प्रोग्रामहरू तपाईँ फेरि प्रोग्रामहरू गर्नुहुन्छ
फेरि पहिलेदेखि नै हामी यस्तो मुसिबतमा अगाडि आउँदै गरेको एसोसिएसन हुन कारणले अगाडि पनि केही भयो भने फेरि हामी तयार हुनेछौँ।
ए हुन्छ हुन्छ, धन्यवाद सर।